सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, त्यसै विभिन्न टोल सञ्जालबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र मेरा बालबालिका साथीहरू सम्पूर्णमा दुई हात जोडी श्रद्धापूर्वक नमन टक्र्याउन चाहन्छु। र आजको यस गैँडाकोट 2 को वडाको बाल भेला कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र बिस्तारै वडा भेलाका कार्यक्रमहरू सुरु हुँदैछन् र हामीले एउटा कुरालाई बिर्सनु हुँदैन कि गैँडाकोट नगरपालिकालाई 2075 चैत मसान्तभित्र बालमैत्री नगरपालिकाका रूपमा घोषणा गर्ने भनिएको छ। र यो घोषणा गर्ने कुरा केवल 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 बोलीमा मात्र होइन, व्यवहारमा लागू गर्नै पर्दछ। र यो कुरा अगाडि आएर भाषणमा मात्र होइन, व्यवहारमा उतार्नै पर्दछ। अस्ति मैले पत्रिका पढेको थिएँ, वडा नम्बर 8 को वडा भेलामा चाहिँ वडाध्यक्ष महोदयले बालमैत्री वडा गराउने कुरालाई चाहिँ मुख्य योजनाका रूपमा राख्नु भएको रहेछ। सुन्दा बहुतै खुसी लाग्यो। केवल एउटा वडा मात्र होइन, गैँडाकोट नगरपालिकामा भएका सम्पूर्ण वडाको सम्पूर्ण डिसिजनमा नै बालमैत्री गराउने कुरालाई चाहिँ एकदम प्रायोरिटीका साथ राख्नु पर्दछ। र मैले एउटा अहिले प्रोभर्ब सम्झेँ, एउटा चिनिया उखान रहेको छ, यदि तपाईँ एक वर्षको लागि सोच्नुहुन्छ भने फुल रोप्नुहोस्, 10 वर्षको लागि सोच्नुहुन्छ भने अन्न रोप्नुहोस्, 100 वर्षको लागि सोच्नुहुन्छ भने रुख रोप्नुहोस्, तर यदि तपाईँ अनन्तकालको लागि सोच्नुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। हो, आजको बेला भनेको, अहिलेको समय भनेको बालबालिकामा लगानी गर्ने हो, केवल भन्दैमा मात्र हुँदैन। वास्तवमा जबसम्म व्यवहारमा उतार्न सकिँदैन तबसम्म बालमैत्री घोषणा गर्न सकिँदैन। त्यसकारण जे जस्तो तब्कामा हुनुहुन्छ, तहमा हुनुहुन्छ, आफ्नो स्थानबाट नै बालमैत्री गराउने कुरालाई चाहिँ अगाडि बढाउनु होला। हरेक वडाहरूमा सर्वप्रथम CFLC committee गठन गर्नुहोस्, वडा स्तरीय बाल सञ्जाल गठन गर्नुहोस्। त्यसै गरी बालबालिकाका योजनाहरूलाई मुख्य योजनाका रूपमा राख्नुहोस्। बाल उद्यान निर्माण लगायतका विभिन्न बालबालिकासँग सम्बन्धित विषयहरूलाई चाहिँ प्रायोरिटीका साथ राख्नुहोस्। केवल बालबालिका हिँड्ने बाटो भन्दैमा बाटोमा लगानी गर्ने होइन, निर्माण मैत्री होइन, भौतिक मैत्री होइन, सुरुमा बाल मैत्री योजनालाई फोकस गर्नुहोस्। जबसम्म बाल मैत्री कुरालाई चाहिँ फोकस गरिँदैन, प्रायोरिटीमा राख्दैन, तबसम्म देशको भविष्य अन्यलमा रहन्छ, वडाको भविष्य अन्यलमा रहन्छ। त्यसकारण पहिलो प्रायोरिटी भनेको बालबालिकामा लगानी गर्नुहोस्। बालबालिका मैत्री योजनाहरूको छनौट गर्दै आफ्नो वडा भेलालाई पनि एउटा उत्कृष्ट बनाउनु होला भनी म अनुरोध गर्न चाहन्छु। र बालबालिकाका निम्ति उनीहरूको बौद्धिक विकास लगायत सम्पूर्ण सर्वाङ्गीण विकासमा मद्दत पुर्याउने खालका कार्यक्रमहरूलाई अगाडि सार्नु होला। बालबालिकालाई फोकसमा राख्दै बालबालिकाहरूको नेतृत्व विकास लगायतका विभिन्न कुराहरूलाई चाहिँ मनन गर्दै, चिन्तन गर्दै सोही अनुसारको योजनाहरू लिएर आउनु होला। र यहाँ जतिजना उपस्थित हुनुहुन्छ, विभिन्न टोल सञ्जालका प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, र म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो टोल संस्था अन्तर्गतको बाल क्लबहरू गठन गरिदिनु होला। केवल बाल क्लब गठन गरिदिन मात्र पनि हुँदैन, औपचारिक रूपमा मात्र सीमित राख्ने होइन। आफ्नो टोल विकास संस्था अन्तर्गत गठन गरेको बाल क्लबलाई टोल विकास संस्थाले आफै प्यारेन्ट्स बनेर एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफ्नो बाल क्लबलाई सक्रिय बनाउनु होला। केवल गठन गर्दैमा केही पनि हुनेवाला छैन। अहिलेसम्म गैँडाकोट नगरपालिकामा आजसम्म आज डेटा हेरेर आएको थिएँ, 92 वटा बाल क्लबहरू गठन भएका रहेछन्। त्यही भएर अब चाहिँ केवल गठन गर्ने मात्र होइन, गठन गरेका बाल क्लबहरूलाई टोल विकास संस्था एउटा प्यारेन्ट्सका रूपमा, अभिभावकका रूपमा रहेर सक्रिय बनाउनु होला। बालबालिका सक्रिय भयो भने मात्रै वडा सक्रिय हुन्छ, नगर सक्रिय हुन्छ अनि देश सक्रिय हुन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आजदेखि सबैजनाले केवल बोलीमा मात्र होइन, व्यवहारमा बालमैत्री देखाउनु होला। अहिले भोलि मात्र होइन, अहिले आजैबाटै सुरु गर्नु होला। त्यसकारण म एउटा कुरा के भन्न चाहन्छु, इङ्ग्लिसको प्रोभर्ब पनि याद आयो मलाई, nothing is impossible, the world itself says I am possible। हो, सबै कुरा पोसिबल छ, इम्पोसिबल भनेको कुरा केही पनि छैन। यदि मनैबाट गर्ने हो भने बालमैत्री गराउने कुरा भनेको केही पनि होइन। सबैजनाको इफोर्टले, केवल सबैजनाको इफोर्टले नै बालमैत्री गराउने कुरा भनेको सम्भव हुन्छ। त्यसकारण म सबैमा दुई हात जोडी सनम्र अनुरोध गर्न चाहन्छु, बालमैत्री योजनालाई चाहिँ मुख्य योजनाको रूपमा राख्नुहोला।
त्यसै गरी बालबालिकाको लागि बाल उद्यान निर्माण लगायत अहिले जल्दो बल्दो विषय लागु औषध यस सम्बन्धी चाहिँ विभिन्न सचेतनाका कार्यक्रमहरूलाई पनि अगाडि सार्नुहोला। यति मात्र नभएर विभिन्न बाल श्रम, बाल विवाह, यौन दुर्व्यवहार न्यूनीकरण गर्ने खालका कार्यक्रमहरूलाई पनि मुख्य प्रायोरिटीका रूपमा राख्नुहोला। र विभिन्न महिला सहकारी संस्थाहरू पनि खुलेका छन्, विभिन्न संस्थाहरू छन्, सबै संस्थाहरूले पनि आफ्नो प्लान्सहरूमा चाहिँ बालबालिकाको लागि भनेर पनि केही कार्यक्रमहरू छुट्याउनु होला। किनकि केवल नगरपालिकाले मात्र होइन, हामी सबैजनाले बालबालिकाको लागि सोच्यौँ भने, बालबालिकाको कुरालाई चाहिँ मनन गर्यो भने, बालमैत्री कुरालाई चाहिँ ध्यानमा राख्यो भने अवश्य पनि हरेक कुरा सम्भव हुन्छ, बालमैत्री गर्ने कुरा सम्भव हुन्छ। त्यसकारण म धेरै बोल्न चाहिनँ, केवल बालबालिकाको कुरालाई, बाल आकाङ्क्षालाई, बाल भावनालाई चाहिँ यो के अरे नेग्लेक्ट नगरिदिनु होला, प्रायोरिटीका साथ राख्नु होला भन्दै आजको यस वडा भेला अत्यन्तै सभ्य भव्य तरिकाले बाल मैत्री तरिकाले सम्पन्न होस्, यही कुरा भन्दै मेरो आफ्नो मन्तव्य यही बिट मार्न चाहन्छु। हवस्, धन्यवाद। जय बालबालिका, जय बाल अधिकार।